यो विश्व साम्राज्यवादको विरुद्ध, विश्वको सबैभन्दा ठुलो आतंककारीको विरुद्ध आज सङ्घर्ष गर्नका लागि आज हामी देशभक्त नेपालीहरू उठिरहेका छौँ। संसारभरिका न्यायपूर्ण जनसमुदायहरू आफ्नो राष्ट्रियता र स्वाधीनताको लागि संसारभरिबाट आफ्नो जागरुकताका साथ, उत्साहका साथ सङ्घर्षमा सामेल भइरहेका छन्। त्यसकारण त्यसरी आज साम्राज्यवादको विरुद्ध देशभक्त नेपालीहरू सडकमा सङ्घर्षमा उभिरहँदाखेरि, सङ्घर्ष गरिरहँदाखेरि शान्तिपूर्ण जुलुसमाथि अमेरिकी साम्राज्यवादको आशीर्वाद लिएर हामीले तिरेको करबाट तलब खाएर जसरी हामी नेपाली जनतामाथि, श्रमिक समुदायमाथि, देशभक्तहरूमाथि जुन किसिमले लट्ठी हान्ने काम गरिरहेको छ, यो काम यो अत्यन्तै निन्दनीय छ। त्यसकारण आज संसदमा जबरजस्त रूपमा जुन ढङ्गले चाहिँ टेबल गर्न खोजेको छ, एमसिसी सम्झौता टेबल गर्न खोजेको छ, जुन दिन एमसिसी सम्झौता संसदबाट पास हुन्छ त्यो दिनदेखि संसद पनि रहँदैन, हाम्रो यो चेतावनी हो। त्यो सँगसँगै जुन दिन संसदमा त्यहाँका सांसदहरूले एमसिसीको पक्षमा चाहिँ मतदान गर्छन् ती सांसदहरू पनि रहने छैनन् र त्यो सांसदका दिनगन्ती पनि त्यहीँबाट सुरुवात हुनेछ। त्यसकारण हामीले सबै जनसमुदायहरू आज हामी बलिदान दिनका लागि, बलिदान दिन समेत तयार भएर राष्ट्रियताको रक्षाको लागि हामी यो सडकमा उभिरहेका छौँ। सबै कमरेडहरूलाई, सबै जनसमुदायलाई, देशभक्त सम्पूर्ण जनसमुदायलाई हामी फेरि यो आन्दोलनमा एकीकृत ढङ्गले सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दै।